हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आउँदै गरेको दीपावलीको यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज भने म तिहारको टिकाको अघिल्लो दिनको भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया हेरेर मनोरञ्जन लिनुहोला। यति बेला भने म बाटोमा माइत जाँदै गर्दा हाम्रो माइती गाउँको देउसी र भैलो खेलिरहनु भएको थियो, त्यसमै समावेश भएर एकैछिन नाचेँ।
अजम्बरीको सरका छ खेलौँ देउसी मिलेर सब।
भाका के आफै मिलाउने, म त निकालिदिन्छु मैले। ल दसैँ तिहार हो हाम्रै पेवामा, सहयोग जति सामाजिक सेवामा। दसैँ तिहार हो हाम्रो सेवामा, सहयोग जति सामाजिक सेवामा। टाढा मलाई टाढा माथि गाडै गाडै बागा। आहै देउसुरे भन, आहै 2000।
यहाँहरू सम्पूर्णलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दैछु। आज चाहिँ म तिहारको अघिल्लो दिनमा सेलरोटी हाल्न जाँदैछु। हेर्दै गर्नुहोला मैले कस्तो सेलरोटी हाल्छु। मैले रातभरि भिजाएर राखेको चामललाई एकछिन घाम ताप्न पठाएको छु। त्यसपछि अब म मेलमा लिएर जाँदैछु। यति बेला चाहिँ म पिठो पिँधेर आइसकेको छु। देख्न सक्नुहुन्छ तपाईँले हाम्रो पिठोको आकार यस्तो आएको छ। अब हामी यसलाई अरू प्रोसेस गर्नेछौँ। अब हामी यहाँ खुर्माको लागि तयारी गर्दैछौँ। फिनीको साटो, यतातिर फिनीको पिठो देख्न सक्नुहुन्छ। यो चाहिँ सबै प्रोसेस भ्याएर अब हाल्न मात्र बाँकी छ। पिठो देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो यहाँ खुर्मा, यहाँ चाहिँ लोकल्ली एभाइलेबल रिसोर्सको युटिलाइज हुँदैछ। अनि त्यसै गरी देख्न सक्नुहुन्छ उतातिर चाहिँ फिनी रोटीको यहाँ चाहिँ डुवल बिग्रेर बिनाजुको पसिना आउन आउन ला होइन बिनाजु। खासमा मैले चाहिँ यसलाई चाहिँ बनाउन चाहिँ होइन खुर्मा बनाउन खोजेको, साँचो नभएर हामीले चाहिँ यस्तो कच्चा पदार्थ बनाएको थियौँ होइन। तर यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पानीपुरी जस्तै फुलिदियो क्या, म त छक्कै परेको छु। तर खाँदाखेरि चाहिँ यसको टेस्ट मिठो छ, तर हेर्दाखेरि चाहिँ यो खुर्मा नभइकन पानीपुरी खुराइरहेको छु कि यस्तो भइरहेको है मलाई चाहिँ। अब बनाउन खोजेको खुर्मा बनेको चाहिँ के हो यो, हैरान भएँ म। मेरो फिनी रोटी चाहिँ यस्तो भयो, अस्ति फर्स्ट टेक भन्दा चाहिँ आज अलि राम्रो भएछ। तर हाम्रो चाहिँ रोटी धेरै छैन किनभने हामी एकदम हाल्दै खाँदै गरिरहेको अवस्था छ। हेर्नु है गाइज, फिनी रोटी हाल्नलाई एकछिन रोल गरेर गएको, अहिले त फेरि रोलै भइसकेको छ है। अघि डल्ला डल्ला गहुँको रोटी हाल्ने यस्तो बनाएर अनि पिठो यस्तो भएर रोटी डाम्रे अनि यस्तो बनाउने चाहिँ मेरो प्रिय।
हजुर, हामी फर्स्टचोटि हो हजुर, यसलाई केही माइन्ड नगरिदिनु होला। हामीले देखेका पनि थिएनौँ, आज देखियो।
अनि यस्तो डल्लो पारेर सिपालु चाहिँ उहाँ।
हो कि होइन? डल्लो पारे साठो यति धेरै छ तर रोटी चाहिँ डाम्बिसक्यो, म केही गर्न सक्दिनँ। हेर्नु तपाईँको नि यस्ता छिटो हात चल्ने को को हुनुहुन्छ कमेन्ट गर्नु होला। हाम्रो फिनी रोटीले चाहिँ यस्तो रूप लिएको छ। जे होस् यो मेरो सेकेन्ड प्रयास हो, एकदम राम्रो भइरहेको छ। म एकदम खुसी छु। हामीले चाहिँ यो फिनी रोटी बनाउनलाई चाहिँ अलिक धेरै नै मिहिनेत गरेका छौँ। अब यसरी पानीमा डुबाएर यसलाई लगेर स्विमिङ गर्नलाई तेलमा हालिदिन्छौँ, त्यसपछि यसले खुर्मा चाहिँ यस्तो बने, रूप परिवर्तन भए पनि एकदमै मिठो छ भने फिनी चाहिँ यस्तो मजाको बनेको छ, यस्तो मजाले फुरेको छ। र हाम्रो सेलरोटी त बन्दैछ, उता पकाउँदै हुनुहुन्छ मेरो दिदीले। हेलो दिदी। अनि दिदीले रोटी पकाउँदै हुनुहुन्छ। अघिसम्म चाहिँ मैले पकाएको थिएँ, रोटी चाहिँ यस्तो छ तर अझै अझै राम्रो बनाउने प्रयासमा छौँ हामी। दिदी चाहिँ यहाँ बसेर रोटीको साइज नापेर मिलाउँदै हुनुहुन्छ। हेलो दिदी।
हेलो।
हामीसँग भएका भुराभुरी जम्मा गरेर हामी चाहिँ अब गइरहेछौँ कि गीत गाएर नाच्न। यहाँ हुनुहुन्छ प्रस्तुतकर्ता। हेलो स्टार्ट भनी यहाँदेखिको भ्यू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर हाम्रो भिनाजु चाहिँ ठ्याक्कै आइपुग्नु भएको छ।
साथीभाइ साथमा रमाइलो गराउँदै आएका हामी हजुरको घरमा दसुरे भट्टाउँदै आहै भन भन भाइयो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन न भन, ए आखुम बाखुम, ए सेलरोटी चाखुम, पेरौला देउसुरे, कालो कोट देउसुरे, हात्तीको नोट देउसुरे, आकाशमा तारा देउसुरे, 1000 रुपियाँ झारा देउसुरे,
देउसुरे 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 भन भन
खाटामुनि चल्ला बुढाबुढी जल्ला,
देउसुरे देउसुरे। लक्ष्मीले पास गरून्, छोराछोरी PhD pass गरून्।
लक्ष्मीले बास गरून्, छोरीले HD pass गरून्,
यो घरमा लक्ष्मीले पास गरून्, छोराछोरी PhD pass गरून्।
छोराछोरी PhD pass गरून्। आकाशमा तारा, 1000 रुपियाँ धारा, ए खाटामुनि चल्ला बुढाबुढी जल्ला, ए हामी त्यसै आएका।
देउसुरे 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 देउसुरे।
यो टोपी यहाँ भाइको टोपी यहाँ 15-20 वटा टोपी के अन्त त्यो
टिको लाएर के लाग्यो? टिको लाएर के लाग्यो?
टिको लाएर।
यो त थियो दिदीभाइको तिहारमा के गिफ्ट दिने भने। त्यसपछि रोटी हालेर भइसकेपछि हामी चाहिँ एकचोटि बजारको राउन्ड मार्न गयौँ, किनकि तिहारको झिलिमिली देखाउनु थियो बच्चाहरूलाई। त्योसँगै त चोकमा देउसी भैलो खेलिरहनु भएको थियो, एकैछिन नाच हेऱ्यौँ। Thank you for watching, bye bye.